होसियार हुनुहोस्, तपाईको दिमाग ह्याक हुँदैछ, तपाईको मोबाइलबाटै भोट चोरी हुँदैछ। अब जमाना फेरियो, तपाईले नेतालाई त झुक्क्याउनु होला, तर अब तपाईको घरमा नेताभन्दा पहिले एउटा यस्तो अदृश्य जासुस छिर्दैछ जसले तपाईको मनको कुरा बुझ्छ। तपाईको मोबाइलको स्क्रिनबाटै तपाईको राजनीतिक विचार चोरी हुँदैछ। एकातिर केपी ओली र बालेन शाह महाभारतको युद्ध लडिरहेको भिडियो भाइरल छन्, अर्कोतिर नेपालमा अल्ट्रा टेक्नोलोजी नामको खतरनाक प्रविधि भित्रिएको छ। फागुन 21 गतेको चुनाव सामान्य छैन, यो डिजिटल वार हो। आजको भिडियोमा हामी पर्दाफास गर्नेछौँ कसरी एआई र साइबर सेनाले तपाईको विवेकलाई हाइज्याक गर्दैछन्। के निर्वाचन आयोगको नयाँ सफ्टवेयरले यसलाई रोक्न सक्ला? सामाजिक सञ्जाल अहिले रणभूमि बनेको छ, तर अचम्म यो मैदानमा लड्ने योद्धाहरू वास्तविक होइनन्। यी एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सले बनाएका नक्कली पात्र हुन्। तपाईले यो भिडियो पक्कै देख्नुभयो होला। दृश्य महाभारत युद्धको जस्तो छ। एक रथमा एमाले अध्यक्ष केपी शर्मा ओली छन्, हातमा बाण लिएर चेतावनी दिँदैछन्।
यो मेरो अन्तिम चेतावनी हो बालेन पुत्र, समर्पण गर।
अर्को रथमा काठमाडौँका मेयर बालेन शाह छन्, जो जवाब फर्काउँदैछन्।
यो त नेपाल आमाको छातीमा गाडिएका घाउहरूको जवाफ हो।
संवाद सकिन नपाउँदै आयो गोर्खाली भन्दै बालेन पक्षका योद्धाहरू ओलीसम्म पुग्छन् र ओली युद्ध मैदान छाडेर भाग्छन्। भिडियोमा ओली भन्दैछन्,
अब यिनीहरूलाई मलाई थाहा छैन। भाग।
यति मात्र होइन, झापा कुली प्रतियोगिता लेखिएको ब्यानर मुनि ओली र बालेन बक्सिङ खेल्दैछन्। ओलीले मुक्का हान्छन्, बालेनले घन्टीले हिर्काउँछन्, कमेन्ट्री आउँछ अविश्वसनीय जित। हेर्दा यी भिडियोहरू निकै रमाइला र हाँस उठ्दा लाग्छन्। धेरैले यसलाई मनोरञ्जनका रूपमा लिएका छन्, तर यसको पछाडिको मनोविज्ञान डरलाग्दो छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जालमा एउटा पोस्ट सेयर गरेका छन्। लेखिएको छ, रेल स्टाटस र ट्रेन्डको भरमा विवेक बिना खन्याइएको मतले परिवर्तन होइन, राजनीतिक दुर्घटना निम्त्याउँछ। किनकि एआईको प्रयोग मनोरञ्जनमा मात्र सीमित छैन। केही समय अगाडि एमाले नेता प्रदीप गेवाली टिकट नपाएर रोएको भिडियो भाइरल हुन्छ, त्यो पनि एआईको कमाल हो। जब मतदाताले के साँचो र के झुटो भनेर छुट्याउनै सक्दैनन्, तब लोकतन्त्र भिडतन्त्र र भ्रममा परिणत हुने खतरा हुन्छ। भिडियो त देखिने कुरा भयो, तर खतरा त्यो हो जुन देखिँदैन। विगतमा बालेन शाहले घर घर नपुगी चुनाव जिते। उनले मतदातालाई भेट्दै नभेटी सामाजिक सञ्जालबाटै मन जिते। अहिले त्यही बालेन मोडेललाई अझ एडभान्स बनाएर अन्तर्राष्ट्रिय स्तरको अल्ट्रा टेक्नोलोजी नेपाल भित्रिएको छ। यो प्रविधिले के गर्छ? ध्यान दिएर सुन्नुहोस्। यसले तपाईँको हसभित्रको झुट समात्छ। यसमा कन्टेन्ट, बिग डाटा, एल्गोरिदम र एआईको कम्बिनेसन छ। यो प्रविधिले मतदातालाई माइक्रो लेभलमा निगरानी गर्छ। यसले सोसल मिडियाबाट तपाईँको डाटा तान्छ। तपाईँ कुन पार्टीप्रति पोजिटिभ वा नेगेटिभ हुनुहुन्छ पत्ता लगाउँछ। यदि तपाईँ नेगेटिभ हुनुहुन्छ भने तपाईँलाई निरन्तर यस्तो कन्टेन्ट देखाउँछ कि तपाईँको विचार बदलियोस्। यतिले पनि भएन भने सफ्टवेयरले उम्मेद्वारलाई म्यापमै देखाइदिन्छ, फलानो टोलको यो घर कमजोर छ, यहाँ डिजिटलले काम गरेन, मान्छे नै पठाएर कन्भिन्स गर। यसले उम्मेद्वारलाई स्वाट एनालाइसिस अर्थात् बलियो र कमजोर पक्ष निकालेर जित्ने रणनीति बनाइदिन्छ। सोच्नुहोस् त, तपाईँले कोठाभित्र बसेर मोबाइलमा जे हेर्नुहुन्छ त्यसको रिपोर्ट कुनै उम्मेद्वारको वार रुममा पुगिरहेको छ। विज्ञहरूका अनुसार अहिले हामी 4D को घेराबन्दीमा छौँ। डिडस एट्याक, सिस्टम डाउन गराउने, डाटा थेफ्ट, मतदाताको जानकारी र गोपनीयता चोरी हुने, डिसइन्फर्मेसन, गलत सूचना फैलाएर भाष्य निर्माण गर्ने, डिप फेक, एआईबाट नक्कली भिडियो बनाएर चरित्र हत्या गर्ने। सबैभन्दा खतरनाक डिसइन्फर्मेसन हो। यसले एउटा यस्तो भाष्य अर्थात् न्यारेटिभ बनाउँछ कि मतदाताले सत्यलाई नै झुट र झुटलाई सत्य मान्न थाल्छन्। सबैभन्दा ठुलो डर भनेको ट्रस्ट ब्रिच अर्थात् विश्वासघात हो। यदि नागरिकले निर्वाचन प्रणालीमाथि नै विश्वास गुमायो भने त्यो लोकतन्त्रको अन्त्य हो। जसको पैसा छ उसले एआई प्रयोग गरेर विपक्षीको चरित्र हत्या गर्छ। गरिब, महिला वा सीमान्तकृत उम्मेद्वारले त्यसको प्रतिवाद अर्थात् डिफेन्ड गर्न सक्दैनन्। अब चुनाव एजेन्डामा होइन, जसले राम्रो फेक भिडियो बनाउन सक्छ उसैले जित्ने खतरा छ। के राज्य टुलटुलु हेरेर बसेको छ त? अह, जेनजी आन्दोलनले सरकार ढलेपछिको यो चुनावमा सुरक्षा निकाय र निर्वाचन आयोग निकै सतर्क देखिन्छ। फागुन 21 गतेको चुनावका लागि आयोगले पहिलो पटक आफ्नो आचार संहितामा एआई शब्द नै उल्लेख गरेको छ। 77वटै जिल्लामा तालिम प्राप्त साइबर प्रहरी र डेस्क खटाइएको छ। आयोगले इलेक्सन इन्फर्मेसन डेसिमिनेसन सेन्टर खडा गरेको छ, जहाँ एआई सफ्टवेयर पल्सले सामाजिक सञ्जालमा कसले के लेख्यो भनेर स्क्यानिङ गर्छ। आयोगका सूचना अधिकारी सुमन घिमिरे र आयुक्त सगुन शमशेर जबराका अनुसार एआई प्रयोग गरेर होच्याउने, दुष्प्रचार गर्ने वा हेट स्पिच फैलाउनेलाई 1 लाख रुपियाँ जरिवानादेखि उम्मेदवारी खारेजीसम्मको कारवाही हुन्छ। आयोगले टिकटकसँग आपत्तिजनक सामग्री हटाउने मोटामोटी सम्झौता गरिसकेको छ भने फेसबुक अर्थात् मेटासँग कुराकानी भइरहेको छ। गृह मन्त्रालयले पनि स्पष्ट भनेको छ, हाम्रो साइबर डेस्क 24 घण्टा एक्टिभ छ। सरकारको तयारी सुन्दा भव्य लाग्छ, तर प्रश्न छ, आचार संहितामा लेखेर मात्र हुन्छ? जबसम्म प्रहरीले अनुसन्धान गर्छ तबसम्म एउटा फेक भिडियोले लाखौं मतदाताको मन बदलिसकेको हुन्छ। चुनाव सकिएपछि कारवाही गरेर के फाइदा? एउटा डिपफेक भिडियोले चुनाव हराइसकेपछि त्यो उम्मेद्वारले न्याय कहाँ माग्ने? अर्को कुरा, तथ्य जाँच अर्थात् फ्याक्ट चेक गर्ने कुनै सरकारी निकाय नै छैन। मिडिया र नागरिक आफैले के सही र के गलत भनेर छुट्याउनु पर्ने बाध्यता छ। दर्शकवृन्द, टेक्नोलोजी वरदान हो, तर विवेक गुमाउँदा यो अभिशाप बन्छ। काठमाडौँमा बालेनले सुरु गरेको डिजिटल अभियान अब अल्ट्रा टेक्नोलोजी बनेर देशभरि फैलिएको छ। उम्मेद्वारहरूले अब तपाईँको घरको ढोका होइन, मोबाइलको स्क्रिन ढकढक्याइरहेका छन्। दर्शकवृन्द, एआई एउटा प्रविधि मात्र हो, यसले विवेक प्रयोग गर्न सक्दैन। विवेक प्रयोग गर्ने काम तपाईँ र हाम्रो हो। एआईले बनाएको महाभारत हेर्नलाई रोचक होला, तर भोट हाल्ने बेला त्यही भिडियोलाई आधार बनाउनु भयो भने त्यो लोकतन्त्रका लागि घातक हुनेछ। त्यसैले यसपालि भोट हाल्नु अघि 3 पटक सोच्नुहोस्। के तपाईँले हेरेको भिडियो वास्तविक हो? भेरिफाई गर्नुहोस्। के हस् भनेर तपाईँले जसलाई झुक्क्याउँदै हुनुहुन्छ उसले एआई मार्फत तपाईँलाई नै त झुक्क्याइरहेको छैन? के तपाईँको विचार अरू कसैले कन्ट्रोल गरिरहेको छ? सामाजिक सञ्जालको बाढीमा विवेक नबगाउनुहोस्, तथ्य जाँच गर्ने बानी बसाल्नुहोस्। तपाईँलाई के लाग्छ कि नेपालमा एआईको प्रयोग गरेर चुनाव जित्ने खेल रोक्न सम्भव छ त?